उत्तेजक कपडा लगाउनुहुन्छ, श्रीमान बिगार्नुहुन्छ
हजुर केही सुनेन,
र अलि धेरै उत्ताउली पनि छिन् भनेर भन्नुहुन्छ, यो उपमान दिनुहुन्छ, हो कि
मैले केही सुनेन, मेरो फोनै टिपेन अहिले। फेरि एकचोटि रिपिट गर्नु न, बिर्सेँ कि मैले सबै।
होइन?
16 वर्षे जवानी भङ्ग भो, सम्झी सम्झी पापी मन दङ्ग भो, पिरतीमा दम्छ मायालाई चाल पाए, पिरतीमा दम्छ, ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ, ओइ ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ।
सेक्स प्रपोजल आउँछ कि आउँदैन?
अभियसली आउँछ, जसरी हेर्दाखेरि
नढाँटी भनिदिनुहोस् होइन, तपाईँलाई सेक्सी भन्ने बढी भेट्नुहुन्छ कि ब्युटिफुल भन्ने बढी भेट्नुहुन्छ? नढाँटी भनिदिनुहोस्।
सेक्सी भन्ने बढी भेट्छु। बोल्न मिल्ने कुराहरू चाहिँ के सम्म छ भने मलाई तपाईँ राम्रो लाग्यो, मन पर्यो, I love you.
अनुहारमा माया लाउनु भएको छ?
अब नेपालमा है बत्ती गइरहन्छ, लोड सेडिङ भइरहन्छ, अवश्य लागेको छ नि माया। कालो रातमा रमाइलो रङ्ग भो जे हुनुहुन्थ्यो मायालुसँग भो, जिम्मल बाउकी छोरी चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अध्यारो मालाको माया काली छैन गोरी, ए अध्यारो मालाको माया काली छैन गोरी। Thank you. ए नगर्दा हुँदैन, साँचो कुरा त्यही हो, कोही कोही हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर, अब सबै कुराहरू भन्यो भने त अब भ्याउँदैन पनि, उहाँहरूले हेर्नु पनि भ्याउनु हुँदैन। ए नाकको फुली कानैमा झुम्कना, कानैमा झुम्कना, यसै तिमीलाई कहाँ तिमीलाई उम्कना, उही मुलाको सिन्की उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौला उम्किएर जान, हे जालमा परेका पौला उम्किएर जान।
लोकगीत सङ्गीतमा लागेर अथवा भनौँ लोकगीत सङ्गीतमा मोडलिङ गरेर चर्चा कमाउने केही सीमित व्यक्तिहरू छन् र अधिक चर्चा कमाउने त्योभन्दा पनि सीमित छन्। चर्चा धेरै प्रकारका हुन्छन् र आजको कार्यक्रम यसैसँग सन्दर्भित पनि छ। नमस्कार, म हुँ मदन कोइराला अनि तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम नेपाल टक। नेपाल टकमा आज मसँग अतिथिका रूपमा हुनुहुन्छ ज्योती मगर। उहाँलाई एक्टर भनौँ या फेरि सिङ्गर भनौँ या मोडल भनौँ, जे भने पनि उहाँको चर्चा परिचर्चा अझै कम छ र मभन्दा बढी पनि तपाईँलाई उहाँको बारेमा चर्चा थाहा हुन सक्छ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गरौँ ज्योती मगरलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
अस्ट्रेलिया अनुभव कस्तो लाग्दैछ?
रमाइलो लागिरहेछ एकदमै। अब विदेशको टुर है, यतिकै पनि रमाइलो भइ नै हाल्छ।
फेरि तपाईँ रमाइलो गराउन र स्टेज तताउनमा एकदमै पोख्त पनि मानिनुहुन्छ होइन?
त्यो काम हो मेरो।
ठिक छ, कुराकानी गरौँ। ज्योती मगर, तपाईँ 2006बाट औपचारिक रूपमा यस क्षेत्रमा लागि देखिए पनि पछिल्लो केही वर्षमा अथवा भनौँ केही नकारात्मक चर्चाहरू धेरै भए जसले गर्दा तपाईँलाई सकारात्मक परिचर्चा मिल्न थाल्यो। यसरी भन्दा फरक पर्छ?
खै यो हुन्छ नि, यो गालीमा तारिफ गरे हो कि तारिफमा गाली गरे, मैले पत्तै लाउन सकिनँ है। नकारात्मकबाट सकारात्मक भन्नुभयो होइन। पपुलारिटी सबैलाई चाहिन्छ पहिलो कुरा त, तर अब मैले चाहिँ सक्दो मेरो तर्फबाट चाहिँ सकारात्मक नै दिन खोजे हो है। तर अब कतिपय हेराइहरू नकारात्मक पनि हुन्छ अब, तर त्यसलाई पनि म पोजिटिभली नै लिन्छु भनौँ न।
सिडनीको चिसो लाग्छ नि तपाईँलाई?
चिसो सिडनी बाहिर घुमेकै छैन, होटलभित्रै छ, त्यो भएर खासै चिसो लाग्दैन अहिले त।
गर्मी गर्मी छ है। अब अर्को कुरा सन्दर्भबाटै म जोड्न चाहन्छु। तपाईँको सबैभन्दा अर्को कन्ट्रोभर्सीको कुरा रहने भनेको तपाईँको कपडाको कुरा चाहिँ जहिले पनि चर्चाको विषय रहन्छ।
अच्छा,
तपाईँलाई आफ्नो कपडा आफ्नो लगाइ चाहिँ कस्तो लाग्छ?
मलाई कम्फर्टेबल लाग्छ मैले लाउने ड्रेस, मलाई जे कम्फर्टेबल लाग्छ त्यो लाउने हो। त्यही विषयमा चर्चा हुन्छ भनेर मैले अब चेन्ज गर्न पनि सक्दिनँ होइन, तर सिचुएसन अनुसार चेन्ज गर्छु। जस्तै कुन फङ्सनमा जाँदाखेरि के लुगा लाउने भन्ने कुरा चाहिँ मैले गरि नै रहेको हुन्छु।
यो कुराकानी अझै रमाइलो हामी बनाउन सक्छौँ, तर त्योभन्दा पहिला ज्योती मगर को, कहाँबाट आयो, कसरी आयो, के गर्यो, उसको बाल्यकाल कस्तो, जीवन सुरुवात कस्तो, तपाईँ सायद रोल्पामा जन्मेको अथवा दाङमा बसेको मात्रै थाहा पाउने कम हुनुहुन्छ होला अथवा त्यति मात्रै सामान्य जानकारी छ होला, तर तपाईँको यो क्षेत्रमा आगमन चाहिँ कसरी भयो अथवा भनौँ साङ्गीतिक क्षेत्रमा सुन्नमा मैले सुनेअनुसार तपाईँलाई नाच्न चाहिँ औधी मन पर्थ्यो अरे सानोमा, तपाईँको परिवारमा चाहिँ साङ्गीतिक क्षेत्र रुचाउनुहुन्थ्यो अरे र अहिले आएर त्यसको फ्युजन निस्क्यो भनिन्छ, तर त्यसलाई बेली विस्तार लगाइदिनु न, कसरी चाहिँ तपाईँ डान्समा आउनुभयो, कसरी म्युजिकमा आउनुभयो?
हजुर हजुर हजुर। त्यही नै हो, घरमा अब बच्चा हुँदाखेरि मेरो आफ्नै अङ्कल गुरु है, अङ्कलले सिकाउनु भयो डान्स गर्नलाई। अनि सँगसँगै गीत पनि गाउँथेँ म, स्कुलबाट सुरु भयो। त्यसो हुँदै हुँदै स्कुल सकेपछि अब भनौँ न अब यसरी नै अब ठ्याक्कै यो अब सबै कुराहरू भन्यो भने त अब भ्याउँदैन पनि, उहाँहरूले हेर्नु पनि भ्याउनु हुँदैन।
भनेपछि त्यसरी चाहिँ सुरुवात भयो।
हजुर
र तपाईँलाई आफूलाई चाहिँ म ज्योती मगर हुँ र म यो क्षेत्रमा लागेँ भनेर अलिकति फर्मल्ली अथवा भन्छ औपचारिक रूपमा चाहिँ लागेको कहिले र कसरी जस्तो लाग्छ?
हजुर। त्यही 2063 सालबाट चाहिँ प्रोफेसन बनाएर लाग्यो भनौँ। तर स्कुल लाइफमा पनि मैले थुप्रै प्रतियोगिताहरूमा मैले उत्कृष्ट पुरस्कारहरू पाएको छु। मलाई त्यो बेलादेखि नै मैले 8, 9, 10 मा पढ्ने बेलादेखि नै लागिसकेको थियो कि ज्योती मगर कलाकार हो है भन्ने चाहिँ मलाई त्यो बेलादेखि।
तपाईँ नाम चाहिँ ज्योती मगर, तर तपाईँलाई अभिनयमा पनि इच्छा रहेछ, तपाईँ गुरुङ फिल्म पनि खेल्नु भएको थियो हो?
हजुर, गुरुङ फिल्म होइन, मगर खाम भाषाको सायद त्यो पहिलो फिल्म हो।
हजुर, तपाईँको लागि सुरु खाम भाषाको पहिलो फिल्म थियो, त्यसमा चाहिँ तपाईँले कस्तो अभिनय गर्नुभएको थियो, के थियो खासरी त्यो?
हजुर, मेरो लागि होइन, त्यो बनेको खाम भाषामा बनेको फिल्मै पहिलो हो। हजुर, त्यसमा अलिकति रमाइलो कमेडी टाइपको रोल थियो छन चाहिँ, तर गाउँको टिपिकल, तर योभन्दा धेरै वर्ष पहिले त्यहाँको जनजीवन होइन, त्यो खालको थियो।
त्यसपछि पछिल्लो क्रममा बढ्दै गर्दाखेरि तपाईँको गीतकै कुरा गर्ने हो भने अथवा अभिनय कुरा गर्ने हो भने जिमल बाले गर्नु गर्यो है त्यो गीतले त औधी चर्चाको विषय बने जस्तो लागेन तपाईँलाई त्यो?
हजुर, उइमुलाको चाना हो पहिलो चाहिँ मेरो टर्निङ पोइन्ट भनेको।
हजुर हजुर
अनि त्यसपछि पनि जिमल बगी छोरी, त्यसपछि नै फेरि अर्को हिट भनौँ न।
हजुर।
अनि
त्यसपछि तपाईँलाई मान्छेले मोडलिङ गरेको, त्यसमा तपाईँको नाचेको हेर्न थालेपछि तपाईँ त पहिला आफ्नो गीतहरूमा मात्रै मोडलिङ गर्ने, त्यसपछि त अरू अरू गीतहरूमा पनि मोडलिङ गर्न सुरु गर्नुभयो होइन?
हजुर, स्टार्टिङमा भर्खरै काठमाडौँ आउने बेलामा चाहिँ मैले अलिअलि अर्को गीतहरू पनि गरेको थिएँ। त्यो बेलामा मलाई डान्स गर्नु मन पर्थ्यो, अनि यसो अफर आउँदाखेरि गर्थेँ मैले। त्यो बाहेक रेडियोको ड्रामाहरू पनि गर्थेँ होइन। अनि त्यो बाहेक पनि सडक नाटकहरूदेखि लिएर अनि केही एफएमहरूमा एडहरूमा बोल्नेदेखि लिएर सबैहरू नै गर्थेँ म पहिलादेखि नै। तर पछि चाहिँ प्रोफेसन चाहिँ मलाई सिङ्गिङमै बनाउनु थियो, त्यो भएर एल्बमहरू गरेपछि आफै नाच्न थालेँ। तर अर्को गीतमा यसरी नै अलिकति अब पेमेन्ट लिएर नाच्न थालेको भनेको चाहिँ ढाडे बिरालो भन्ने गीतपछि नै हो। अनि त्यो गीत चाहिँ जस्ट ट्राई गरौँ न भनेर ट्राई मात्रै गरेँ अब खास।
एउटा गीत सुनौ न तपाईँको आवाजमा, तपाईँ जस्तै तातो तातो गीत।
नक्को फुली कानैमा झुम्कना, कानैमा झुम्कना, यसै तिमलाई कहाँ तिमीलाई उम्कना, उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौला उम्किएर जान, हे जालमा परेका पौला उम्किएर जान।
कसैलाई जालमा पार्नु भएको छैन अहिलेसम्म?
अलिअलि
कोही छ?
कोही छ भन्दा पनि
म्युजिक छ मैले बुझेँ, सङ्गीत छ मैले बुझेँ, तर कोही छ भनेर मैले के चाहिँ प्रश्न गरेको त्यो चाहिँ तपाईँले बुझ्नु भएको छ पक्कै नै।
हजुर हजुर, मैले बुझिसकेँ। मान्छे हो म पनि, ममा पनि इच्छाहरू छ, आकाङ्क्षाहरू छ होइन, भइ नै हाल्छ नि। म चाहिँ म झुट बोल्न सक्दिनँ फेरि,
साँचो कुरा बोलिदिनुहोस् न त।
साँचो कुरा त्यही हो। कोही कोही हुनुहुन्छ, हजुर,
हुनुहुन्छ भनेपछि अब
जो पनि हुन सक्नुहुन्छ।
लाइनमा बस्ने धेरै हुनुहुन्छ, कतिजनालाई त।
त्यस्तो म मात्रै होइन, कसैको पनि पछाडि हुन्छ नि, धेरै मान्छेहरू हुनुहुन्छ, इभन तपाईँको पछाडि पनि हुनुहुन्छ होइन, जसले हेरिराख्नु भएको छ उहाँहरूको पनि हुनुहुन्छ, सबैको हुनुहुन्छ नि। यो त हुन्छ नि, यो रोटेसन हो नि संसार चलाउने होइन।
ठिक छ, अब राम्रो कुराबाट गरौँ सुरुवात।
त्यसपछि केही नकारात्मक कुरा पनि गरौँला, सकारात्मक कुरा नै गरौँ। तपाईँलाई प्रपोज गर्नेहरू, पछि लाग्नेहरू चाहिँ कस्तो कस्तो क्याटेगोरीको, कस्तो कस्तो खालको मान्छेहरू हुनुहुन्छ?
त्यस्तो क्याटेगोरी छुट्याउन चाहिँ मलाई आउँदैन है। अब हजुर
मैले भन्न खोजेको तपाईँको रूप देखेर तपाईँको पछाडि आउनुहुन्छ, तपाईँको गीत सुनेर तपाईँको पछाडि आउनुहुन्छ, तपाईँप्रति माया जागेर आउनुहुन्छ, या फेरि कामुकताले आउनुहुन्छ?
हजुर हजुर, त्यो त मलाई चाहिँ मलाई सुन्ने मान्छेहरू मैले त बच्चैदेखि टिनेजदेखि लिएर हुन्छ नि एकदम यङदेखि त्यो बुढो बुढोसम्महरू, बुढेसकालको मान्छेहरूसम्म देखेको छु अहिलेसम्म है। त्यो चोइस हो कि कस्तो खालको भन्दा पनि हुन्छ नि, कसले चाहिँ एउटा त्यो व्यक्तिमा डिपेन्ड गर्छ, कसले चाहिँ मलाई सुन्ने र मलाई हेर्ने भन्ने कुराहरू। बच्चाहरू पनि छ, टिनेजहरू पनि हुनुहुन्छ होइन, म्याच्योरहरू पनि हुनुहुन्छ, यङहरू पनि हुनुहुन्छ, सबै खालको मिक्स नै पाउँछु मैले त।
अब कुरा गरौँ तपाईँको कन्ट्रोभर्सीको कुरा गरौँ।
ए नगर्दा हुँदैन।
तपाईँलाई आफै त्यति धेरै कन्ट्रोभर्सीमा बस्न मन लाग्ने हो या फेरि कन्ट्रोभर्सीले गर्दाखेरि पब्लिसिटी हुन्छ भनेर तपाईँले जाने जाने हो या के हो? तपाईँको विषयमा चाहिँ धेरै चर्चा परिचर्चा किन हुन्छ?
कन्ट्रोभर्सी त I think मलाई मात्रै होइन सबैलाई चाहिन्छ, तर मान्छेहरूले चाहिँ पोजिटिभ कन्ट्रोभर्सी चाहिँ खोज्छ है, जसले पनि, मैले पनि अथवा अर्कोले पनि, जसले पनि पोजिटिभ खोज्छ होइन। तर नेगेटिभ जान चाहिँ कसैलाई पनि मन लाग्छ जस्तो लाग्दैन मलाई। कसैलाई गाली खान होइन, यो नराम्रो भन्न चाहिँ कसैलाई पनि मन पर्दैन। सबैलाई मलाई राम्रै भन्नुहुन्थ्यो भन्ने हुन्छ।
गाली गर्नेहरू त छन् नि है थुप्रै तपाईँलाई,
हजुर, त्यो हो। अब त्यसलाई मैले कन्ट्रोभर्सी मैले चाहेको भन्ने कि त्यसलाई नचाहेको भन्ने कि, पब्लिसिटी सबैलाई चाहिन्छ होइन, चाहिनलाई नै हामी म्युजिकमा आएको हो, नत्र भने हामी अर्को प्रोफेसनमा लागिहाल्थ्यौँ। तर त्यति फरक हो, नेगेटिभ चाहिँ म पनि चाहँदैन,
तर छ नि त होइन, थुप्रो छ नि,
भइदिन्छ।
भइदिन्छ।
हजुर,
अब विशेष गरी तपाईँले अघि नै भन्नुभयो आफूलाई कम्फर्टको कुरा हो, तर कलाकार भइसकेपछि एउटा राष्ट्रको गहना र दर्शकले श्रोताले नचाहेको, इच्छा नलागेको कुराहरू नभइदियो हुन्थ्यो भने जस्तो पनि हुन्छ नि त होइन?
राष्ट्रको कलाकार मात्रै होइन, राष्ट्रको नागरिक सबै राष्ट्रको हो नि। त्यो त सबैमा रेस्पोन्सिबिलिटी, एउटा देशलाई चिनाउने, देशको कल्चर बचाउने भन्ने रेस्पोन्सिबिलिटी प्रत्येक नागरिकले लिनुपर्छ मेरो विचारमा, कलाकारले मात्र होइन।
कति मान्छेले ज्योती मगर उत्तेजक कपडा लगाउनुहुन्छ, श्रीमान बिगार्नुहुन्छ
हजुर, केही सुनेन
र अलि धेरै उत्ताउली पनि छिन् भनेर भन्नुहुन्छ, यो उपमान दिनुहुन्छ, हो कि
मैले केही सुनेन, मेरो फोनै टिपेन अहिले। फेरि एकचोटि रिपिट गर्नु नि, बिर्सेँ कि मैले सबै।
होइन? भनाइ छ नि, सुतेको मान्छेलाई चाहिँ उठाउन सकिन्छ, सुते जस्तो बहाना गरेकोलाई उठाउन सकिन्न भनिन्छ नि।
अब यस्तो हो, 21औं शताब्दीको केटी हो म होइन। अब आजको जमानामा चल्छु, आजको फेसनमा चल्छु। यसको मतलब यो होइन कि मैले नेपाली कल्चर, नेपाली लवाइ खवाइहरू बिर्सेको छु, यो होइन। मैले त्यसलाई पनि मैले आफ्नो आत्मसात गरेको छु। अझ भन्ने हो भने यो अस्ट्रेलिया टुरमा मैले गुन्ने चोलीमा मैले मिलन दाईसँग दोहोरी पनि गाइरहेको छु होइन। तर त्यो भन्दैमा अब सधैँभरि गुन्ने चोली नै लगाइरहनु पर्छ भन्ने होइन होइन। त्यो म पनि त एउटा हुन्छ नि कलाकार बाहेक त मेरो पनि त इच्छाहरू छ, आकाङ्क्षाहरू छ। म पनि मान्छे हो, केटी मान्छे हो होइन। मलाई पनि आजको फेसनमा चल्न मनपर्छ, त्यति मात्रै हो। अनि त्यो श्रीमान बिगार्ने यस्तो कुराहरू चाहिँ हुन्छ नि, यो चाहिँ गलत हो। कालो रातमा रमाइलो रङ्ग भोजे हुनुहुन्थ्यो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अध्यारो मालाको माया काली छैन गोरी, ए अध्यारो मालाको माया काली छैन गोरी। Thank you.
अँध्यारोमा माया लाउनु भएको छ?
अब नेपालमा है बत्ती गइरहन्छ, लोड सेडिङ भइरहन्छ, अवश्य लागेको छ नि माया।
माया के हो तपाईँको लागि?
अब के माया के हो
अँध्यारोमा त लाउनु भयो माया, अब त्यो माया चाहिँ के हो?
माया के, भात के हो त, दाल के हो भने जस्तो कि अब माया के हो? माया माया हो, माया त माया हो।
होइन, मायाको त दाल भात के हो दाल के हो नभए पनि मायाको चाहिँ सबैले आफ्नो एउटा परिभाषा बनाउँछन्, सबैले बुझ्न चाहेको, जान्न चाहेको विषय।
हजुर,
तपाईँको विचारमा
मेरो विचारमा चाहिँ हुन्छ नि, नत्र यदि माया हुँदैन थियो भने संसार पनि रहँदैन थियो, ध्वस्त भइसक्थ्यो होइन, एकअर्कामा दुश्मनी भएर। त्यही माया छ जसले संसारलाई एउटै ठाउँमा राख्न सकेको छ होइन, त्यो हो माया। र मेरो विचारमा चाहिँ मान्छेहरूले भन्छ नि सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ भन्नुहुन्छ होइन, तर एउटा हुन्छ नि पशु पन्छी जीव जन्तुदेखि लिएर मान्छेसम्म आइपुग्दाखेरि सबैभन्दा धेरै माया चाहिँ आफूले आफूलाई गर्छ अनि त्यसपछि अरूलाई गर्छ, त्यो नै माया हो।
तपाईँको अहिलेसम्म आउँदा कतिवटा बोयफ्रेन्ड भयो?
हजुर हजुर, फेरि सुनेन, फेरि पनि सुनेन, भन्न मिल्दैन यो।
होइन, पक्कै पनि होइन, न सुनौ न, पक्कै पनि तपाईँ मान्छे पनि राम्रै हुनुहुन्छ, गीत राम्रो गाउनुहुन्छ।
यो त अलिक क्यामेरा अफ गरेपछि म तपाईँलाई सुटुक्क भन्छु नि, यो पर्सनल कुरा हो नि त।
ए हो, होइन, केही पर्सनल कुराहरू सायद क्यामेरामा पनि रमाइलो सुनिन सक्छ,
होइन, केही कुरा नबोलेर नै मिठा हुन्छन्। केही कुराहरू चाहिँ नबोलेको कुराहरू मिठो हुन्छ भने हामी नबोलेरै राखौँ न।
भनिएका कुरा पनि फेरि झुटा हुने। ठिक छ, बोल्न मिल्ने कुरा चाहिँ केसम्म छ अब?
बोल्न मिल्ने कुराहरू चाहिँ के सम्झ भने मलाई तपाईँ राम्रो लाग्यो, मन पर्यो, I love you.
Okay, अब मेरो त बोल्ने नै बन्दी भयो भने जस्तो हुन्छ नि, I love you भन्नुभयो होइन, तर यस्तो I love you चाहिँ कतिजनालाई भन्नुभएको छ अहिलेसम्म?
म सबैलाई भन्छु, फेरि सबैलाई माया गर्छु म। मेरो चाहिँ एउटा राम्रो बानी चाहिँ सबैलाई हेरेर राम्रो छ।
होइन, अघि माया के हो भन्दाखेरि पन्छीलाई गर्ने माया, पशुलाई गर्ने माया पनि माया हो भन्नुभयो, फेरि मलाई I love you भन्नुभयो, मैले चाहिँ कुरा बुझ्न सकिनँ क्या त्यो तालमेल।
होइन, म त संसारलाई मायाले नै हेर्छु होइन, मेरो आँखामा पनि माया भरिएको छ जस्तो लाग्छ। त्यो भएर म त सबैलाई माया गर्छु। कुनै मलाई त इभन कुनै हुन्छ नि समाजले नराम्रो भनेर त्यो क्याटेगोरीमा छुट्याएको मान्छे हुन्छ नि, त्यो मान्छेहरूलाई पनि म मायाले हेर्छु, किनकि तिनीहरूको पनि काहीँ न काहीँ कुनै न कुनै कुराहरू राम्रो हुन्छ। सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो हेराइ हो। म मायाले हेर्छु, माया देख्छु।
तपाईँको प्रोग्रामहरूको कुरा गर्ने हो भने होइन, हुन त पछिल्लो क्रममा नेपालमा पनि धेरै प्रोग्राम गर्नुभयो, तर नेपालमा भन्दा त्योभन्दा अगाडिको विषय गर्ने हो भने बाहिर बस्ने अझ विदेशमा बस्ने नेपालीहरू चाहिँ अझ कौतूहलता कस्तो होला ज्योती मगर, के गर्छ होला, कस्तो हुन्छ भन्ने कौतूहलता पाउनुभयो।
हजुर,
त्यहाँ गएपछि तपाईँले त्यहाँबाट दर्शकबाट, आयोजकहरूबाट के कस्तो प्रतिक्रिया पाउनुभयो? त्यस्तो सम्झना योग्य चिजहरू केही छन्?
त्यस्तो धेरै नै छ। अब अहिलेसम्म हुन्छ नि यो चाहिँ है राम्रो भएन भन्ने चाहिँ मलाई भएको छैन अहिलेसम्मको प्रोग्रामहरूमा, त्यही नै हो। र एउटा एकदमै सम्झना योग्य चाहिँ कोरियामा प्रोग्राम गर्दाखेरि हुन्छ नि त्यो विदेशमा पनि मान्छेहरू हलमा नअटेको देख्दाखेरि त्यो चाहिँ म सम्झिन्छु जहिले। अनि त्यस्तो टन्नै नै छ, धेरै छ।
म यसैमा एउटा कुरा जोड्न चाहेँ होइन, म तपाईँलाई आज भेट्नुभन्दा हिजोको साँझमा तपाईँको गीतहरू सुन्न खोज्दै थिएँ र युट्युबमा मैले ज्योती मगर भनेर मात्रै टाइप गरेँ होइन, त्यसपछि त्यो सर्च लिस्टमा टपमा चाहिँ के थियो भने Jyoti Magar latest hot and sexy song भनेर थियो।
हजुर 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 हजुर।
यो हट एन्ड सेक्सी युट्युबले दिएको उपनाम हो अथवा दर्शकले दिएको उपनाम हो, त्यो चाहिँ तपाईँको नाममा कसरी जोडिन गयो जस्तो लाग्छ?
खास अहिलेसम्ममा मैले मेरो अफिसियल युट्युबबाट, मेरो आफ्नो युट्युबबाट मैले आफूले अपलोड गरेको छुइनँ होइन। जति पनि गर्नुहुन्छ अब कोही कम्पनीको मान्छेले, कोही शुभचिन्तकले, कोही यसैले गर्नुभएको छ, उहाँहरूको नजरमा म त्यस्तो लाग्छु होला, त्यो भएर गर्नुहुन्छ होला।
तपाईँलाई आफूलाई चाहिँ कतिको हट जस्तो लाग्छ?
आफूले आफूलाई त म एकदमै कुल, अनि म धेरै कुल छु आफूले आफूलाई चाहिँ हेर्दाखेरि चाहिँ साँच्चीकै कुल पनि छु म।
कुल कि हट? ए
जसरी हेर्दाखेरि
नढाँटी भनिदिनुहोस् होइन, तपाईँलाई सेक्सी भन्ने बढी भेट्नुहुन्छ कि ब्युटिफुल भन्ने बढी भेट्नुहुन्छ? नढाँटी भनिदिनुहोस्।
सेक्सी भन्ने बढी भेट्छु।
अनि के भन्नुहुन्छ उहाँलाई प्रतिक्रिया जसले सेक्सी भन्नुहुन्छ?
मेरो नजरमा त म सेक्सी पनि छैन, म ब्युटी पनि छैन, म एउटा मान्छे हो होइन, म भित्र एउटा राम्रो मान्छे छ, त्यति नै हो। अनि केटी मान्छे हो म, त्यति नै हो।
केटी मान्छेलाई त आफू सुन्दर छु हरेकलाई जस्तो लाग्छ नि होइन, लाग्दैन तपाईँलाई त्यस्तो?
भयङ्कर सुन्दर लाग्दैन, ऐना हेरेर मेकअप गरेर ऐना हेर्दा ठिकै लाग्छ, not bad, यति भए त केटाहरूले हेरिहाल्ला नि टाइपको।
अब फेरि यस्तो हट पनि अनि यस्तो बोयफ्रेन्ड पनि भएको तपाईँ बिहा गर्ने सोचमा हुनुहुन्छ?
बोयफ्रेन्ड पनि भएको ल खोइ भने त्यस्तो हुँदैन,
तपाईँले अघि छ भन्नुभयो नि त, एउटा मान्छे छ भन्नुभयो नि त।
माया गर्नेहरू हुनुहुन्छ भनेको मैले कहाँ त्यस्तो।
ए तपाईँले माया गर्ने हुनुहुन्न, स्पेसल मान्छे हुनुहुन्न।
म त सबैलाई माया गर्छु।
अब तपाईँको दाजुभाइ दिदीबहिनी टोटल तपाईँसित गर्दा 3 जना होइन, 2 जनाको विवाह भइसक्यो।
हजुर हजुर, तर खुसी लाग्यो पहिलोपटक सबै धेरै कुराहरू हुन्छ नि तपाईँले थाहा पाएर आउनु भएको इन्टरभ्यू गर्दाखेरि मेरो बारेमा मलाई हुन्छ नि जति पनि भन्नुपर्ने कुराहरू थाहा भएको चाहिँ यो पहिलोपटक हो।
यो कुराकानीको सिलसिलामै अर्को एउटा विषय जोड्न चाहेँ। धेरै जस्तो क्षेत्रमा अहिले नेपालमा पढाइ पनि उत्तिकै आवश्यकता छ भन्ने कुरा आइरहेछ।
हजुर हजुर,
साङ्गीतिक क्षेत्रमा पढाइ आवश्यक हुन्छ कि हुँदैन होला तपाईँको विचारमा?
पढाइ आवश्यक हुन्छ मेरो विचारमा।
यसैमा म जोड्छु, धेरैजनाले के भन्नुभएको छ भने तपाईँ हाँसिसक्नुभएको कुरा बुझ्नुभयो होला। अब बल्ल बल्ल एसएलसी पास गर्नु भएको थियो होइन, आइए पढ्दा पढ्दै छोडिदिनु भयो।
हजुर हजुर हो।
त्यही भएर पनि पढाइ नभएर चेतनाको कमीले गर्दाखेरि समाजमा विक्रात्मक फैलाउने खालका प्रस्तुतिहरू ज्योति मगरबाट भयो भन्ने पनि आउँछ नि।
होइन, एउटा कुरा चाहिँ पढ्ने भनेको चाहिँ एजुकेसनको लागि हो होइन, म्यानरको लागि चाहिँ पढ्न जरुरी छैन,
म्यानर नपढे पनि बुझ्न सकिन्छ।
नपढे पनि बुझ्न सकिन्छ त्यो कुराहरू चाहिँ। त्यो त मैले भने नि एउटा दिमागको कुरा हुन्छ, एउटा दिलको कुरा हुन्छ होइन। तर दिमागभन्दा पनि दिलले काम गर्न सक्यो भने त्यो सबैको राम्रो हुन्छ जस्तो लाग्छ मलाई। एजुकेसनको लागि पढ्न एकदम जरुरी छ, धेरै कुराहरू थाहा पाउनको लागि होइन, त्यो म पढ्न जरुरी छ
पहिला पहिला स्टेजमा अथवा अन्तर्वार्ता अथवा बाहिर बोल्ने ज्योति र अहिलेको ज्योतिमा धेरै फरक आएको हो
हो र त्यो टाइम हो आयो।
कि तपाईँ अझ अब म्याच्योर अथवा अलिकति बढी परिपक्व हुनुभयो हो पहिलाभन्दा?
म्याच्योर त म भइसकेँ।
ए कहिले हुनुभयो त्यस्तो म्याच्योर चाहिँ कहिले भयो जस्तो लाग्यो?
म बच्चादेखि म आफूलाई आफू चाहिँ म्याच्योर नै लाग्छ मलाई चाहिँ। कहिले पनि हुन्छ नि बच्चा हुन्छ नि, मैले कुनै पनि मिस्टेक, म बच्चा भएँ, बच्चा भएर मैले सोच्न नसकेर गरेको मिस्टेक हो भन्ने कुराहरू अहिलेसम्म कुनै पनि गरेको छैन मैले बच्चादेखि नै होइन। त्यो कारणले पनि सोच्न नसकेर बच्चाको बेलामा चाहिँ मैले यो यो गल्ती गरेँ भन्ने खालको गल्ती गरेको छैन मैले। बच्चादेखि नै मैले जे गरेँ होइन, मेरो मनले चाहेको कुराहरू गरेँ, त्यो भएर पनि म चाहिँ बच्चादेखि म्याच्योर हो जस्तो लाग्छ मलाई चाहिँ।
कसैले आफ्नो प्रशंसा गर्दाखेरि खुसी लाग्नु राम्रो मान्नु त स्वाभाविक कुरा हो, तर अब हामी फेसबुक अथवा विभिन्न खालका सामाजिक सञ्जालहरू चलाइराख्छौँ, त्यतिखेर नकारात्मक, भ्रामक अथवा भनौँ न त्यस्तो खालको आलोचनाको मैले तपाईँकै फोटोहरूमा, पोस्टहरूमा कस्तो कस्तो खालको भन्न पनि अलिकति असजिलो हुने खालको कमेन्टहरू पनि आइरहेको छ।
हजुर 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 हजुर।
पक्कै तपाईँले पनि हेर्नुहुन्छ होला आफ्नो फोटोको आउँदा अथवा कमेन्ट्समा आउँदाखेरि कस्तो लाग्छ?
अब सुरु सुरुमा कता कता चाहिँ मलाई हर्ट हुन्थ्यो, तर अहिले म त्यसलाई पनि अहिले हुन्छ नि अहिले कन्ट्रोल गरिसकेँ, मलाई हर्ट हुँदैन अहिले चाहिँ।
लाइक हुन्छ नि कहिलेकाहीँ होइन कहीँ कतै मैले केही गलत त गरेको छैन, नत्र किन मान्छेले यसरी पोइन्ट आउट गरे त भन्ने खालको फिल कहिले हुँदैन?
ए हुँदैन, अह मैले किनकि मैले गलत गरेको छैन। गलत मैले आफूले आफूलाई हेर्दाखेरि जबसम्म मलाई गिल्ट फिल हुँदैन तबसम्म म गलत हुँदिनँ।
अब ज्योति मगरको फ्युचर प्लान चाहिँ के छ? अब के अबको अपकमिङ डेजहरूमा, आउने दिनहरूमा चाहिँ के गर्छु भनेर सोच बनाउनु भएको छ?
म्युजिकलाई कन्टिन्युटी नै दिन्छु, तर मेरो आउने दिनहरूमा भयङ्कर यो गर्ने र त्यो गर्ने योजनाहरू केही पनि छैन, किनकि फ्युचर कसले देखेको छ र होइन। म आज म बाँच्न चाहन्छु, म भोलि जे पनि हुनसक्छ होइन। भोलि जो मलाई त केसम्म लाग्छ भने नि, कहिलेकाहीँ हामी काम गर्दाखेरि भोलि मरेर गए पनि बाँच्न सकियोस् भनिन्छ होइन, त्यो राम्रो कुरा हो। तर म चाहिँ मरेर पनि बाँच्ने खालको भन्दा पनि बाँचुन्जेल चाहिँ अझ मरेपछि त छँदैछ, बाँचुन्जेल चाहिँ बाँचौँ न, मरेपछि त म बाँच्छु कि मर्छु मैले पनि देख्दिनँ त्यो होइन। आज कति मान्छेहरूको नाम हामीले सुन्नमा इतिहास पढ्छौँ सुन्छौँ, तर हामीलाई लाग्छ कि उहाँहरू अहिलेसम्म पनि हुन्छ बाँचिराख्नु भएको छ, उहाँहरू जस्तै हुँ भन्ने खाले एक खालको प्रेरणा त मिल्छ। तर त्यो कुराहरू जसले जो मरेर जानु भएको छ उहाँहरूलाई त थाहा छैन नि त होइन, उहाँहरू बाँच्नु भएको छ कि छैन भनेर। त्यो भएको भएर पनि सेटिस्फ्याक्सन, खुसी भन्ने कुरा चाहिँ एकदम ठुलो कुरा हो। यो चाहिँ बाँचुन्जेललाई चाहिँ बाँचौँ भन्न चाहन्छु म। मरेपछि कसले देखेको छ र मरण पनि कसले देखेको छ र, भोलि पनि हुनसक्छ, अहिले पनि हुनसक्छ, जहिले पनि हुनसक्छ।
यसैमा म फेरि मैले जोडेँ, लभ प्रपोजल त धेरै आउँछ पक्कै पनि, सेक्स प्रपोजल आउँछ कि आउँदैन?
अच्छा, अभियसली आउँछ।
त्यस्तोलाई त तपाईँले रिप्लाई गर्नुहुन्छ कि हुन्न अथवा के छ?
गर्दिनँ, रिप्लाई गर्दिनँ, म रिप्लाई गर्दिनँ, तर मलाई चाहिँ मजा मजा लाग्छ
त्यस्तो मेसेज आयो भने
जस हुन्छ नि। मैले अहिले धेरै कुराहरूलाई नेगेटिभली लिनै छोडिसकेँ कि मलाई चाहिँ किन पनि बानी परेर पनि होइन, एउटा त्यो दृष्टि चेन्ज गरेँ भनौँ न, एउटा जिन्दगीलाई हेर्ने दृष्टिकोण अब चाहिँ ममा चेन्ज भयो।
बानी पर्यो,
त्यही कुराहरू सेक्सकै प्रपोज पनि अहिले म यो एजमा छु, एट्र्याक्टिभ छु, आउँछ होइन। भोलि मैले यो उमेर गुमाइसकेपछि अभियसली आउँदैन नि त। त्यो भएको भएर पनि मलाई रमाइलो लाग्छ।
मन परेको मान्छे, राम्रो मान्छे अथवा तपाईँलाई पनि चित्त बुझेको मान्छे आयो भने, सिङ्गल केटी हो त्यस्तो खालको प्रपोजल आयो भने एक्सेप्ट गर्ने खालको इन्भाइरोमेन्ट बन्छ कि बन्दैन?
त्यो त ए मनपर्ने खालको, मन मिल्ने खालको, मनपर्ने खालको,
तपाईँलाई पनि मन मिल्यो अरे, मान्छे राम्रो लाग्यो अरे,
त्यो त राम्रो कुरा हो नि।
त्यस्तो भयो भने, त्यस्तो खालको प्रपोजल आयो भने चाहिँ के हुन्छ?
I think हुन्छ नि, सिधै सेक्सको प्रपोजल गर्दाखेरि एस भनेर नेपाली केटीहरू कोही पनि रेडी हुँदैन होइन। तर त्यो कति कुराहरू हुन्छ कि अब मन मिल्दै जाँदाखेरि, माया प्रेम बस्दै जाँदाखेरि होइन, अब एउटा फिलिङ्स मिल्दै जाँदाखेरि होइन, त्यो भित्र हार्ट टु हार्ट कनेक्ट हुँदै जाँदाखेरि अभियसली हुनसक्छ।
यसैमा फेरि अर्को प्रश्न जोडेँ, तपाईँको दृष्टिकोणमा, तपाईँको सोचाइमा चाहिँ एउटा हुन्छ नि इमेज त बनाए हुन्छ नि, एटलिस्ट यस्तो खालको चाहिँ केटा हुनुपर्छ है भन्ने खालको, तपाईँको थिङ्किङमा चाहिँ कस्तो खालको केटा छ?
हजुर, मेरो थिङ्किङमा चाहिँ कस्तो खालको भन्दा पनि कहिलेकाहीँ हामी हुन्छ नि nobody is perfect होइन। कहिलेकाहीँ हामी एकदमै राम्रो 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 हेर्दा हेर्दै पनि हुन्छ नि त्यो हामीलाई राम्रो भइरहेको हुँदैन क्या। पहिलो कुरा चाहिँ सबभन्दा मैले हेर्ने मेरो दृष्टिकोण चेन्ज गर्नु बित्तिकै मैले अर्को मान्छेमा राम्रो पाउँछु, त्यो नै ठुलो कुरा हो। यस्तै नै यही नै भन्ने खालको छैन। जस मेरो मनलाई जित्न सक्ने, मेरो फिलिङ्सलाई फिल गर्न सक्ने खालको, यो यति पढेको यति लेखेको यस्तो स्मार्ट होइन, यस्तो खालको बडी भएको यस्तो कि त्यस्तो मेरो ड्रिम नै छैन अहिले चाहिँ।
छैन।
अभियसली अब गुड लुकिङ त जसलाई पनि मनपर्छ, तर गुड लुकिङ भएर मात्रै भएन, मेरो फिलिङ्ससँग उसको फिलिङ्सहरू मिल्नु पर्यो।
विवाहको बारेमा चाहिँ के छ तपाईँको सोच?
विवाहको बारेमा विवाह गर्नुपर्छ। विवाह भनेको एउटा हुन्छ नि सृष्टि चलाउनलाई, मलाई त बेबी प्लानिङको लागि चाहिँ विवाह गर्न जरुरी छ जस्तो लाग्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ एउटा बुढेस खालको सहारा हो।
आफू बुढो हुँदाखेरि त आफ्नो जीवनसाथी नि त बुढो हुन्छ नि त फेरि,
त्यो एकअर्काको सहारा हुन्छ।
एकै
तर मलाई चाहिँ जहाँसम्म लाग्छ मनले चाहिँ मान्छेहरू कहिले पनि बुढो हुँदैन कि, मन सधैँ त्यही बच्चै त्यही हुन्छ नि, त्यही यङ त्यही नै रहन्छ मन चाहिँ जहिले पनि।
मन त सधैँ तरुणै भइरहेको छ होइन। तपाईँको तर्फबाट एउटा यस्तो स्पेसल म्यासेज जाओस् जसले तपाईँलाई मन पराउने, तपाईँको नजिक हुन खोज्ने अथवा तपाईँसँग कुराकानी गर्न चाहने, तपाईँको फ्यान फ्लावर होस् अथवा लभ फ्लावर होस् होइन, जे हुन्छ नि त्यस्तो खालको लागि तपाईँको तर्फबाट स्पेसल म्यासेज के भन्न चाहनुहुन्छ?
त्यही नै भन्छु म, अलिकति हामी हरेक कुरालाई पोजिटिभली हेर्न सकौँ होइन, राम्रो नजरले हेर्न सकौँ र आफूभित्रको पहिलो कुरा त अरूले यो गर्यो भन्दा पनि आफूले के गर्ने भन्ने कुराहरूलाई चाहिँ हेर्न सकौँ होइन, त्यो नै ठुलो कुरा हो। अनि ज्योती मगरलाई माया गरिदिनुहोस् यस्तो यस्तो चाहिँ मलाई भन्न त्यति मन लाग्दैन, किनकि हुन्छ नि त्यो भनेको अलिकति सेल्फिस मान्छेहरूले भन्छ जस्तो लाग्छ मलाई चाहिँ। र पहिलो कुरा त आफूले आफूलाई माया गर्नुहोस् र आफू केमा खुसी छ होइन त्यो कुरामा खुसी रहनुहोस्। तपाईँको खुसीको लागि चाहिँ कुनै पनि कुरामा कम्प्रोमाइज नगर्नुहोस् होइन, किनकि जिन्दगी हो एक बार आउँछ, सो आएको जिन्दगी राम्रोसँग बाँच्नुहोस्। अनि मैले यो गर्न हुँदैन त्यो गर्न हुँदैन, मलाई समाजले यो भन्छ, मेरो घरमा यो भन्छ भन्दा पनि तपाईँको मनले के भन्छ होइन त्यो कुराहरू सुन्नुहोस्, मनको कुराहरू होइन, त्यति नै हो।
अब भने हामी कार्यक्रमको निकै अन्तिम समयमा छौँ। अन्तिममा फेरि पनि तपाईँको तर्फबाट एउटा मिठो गीत सुनाउँदै कार्यक्रम हेरेर बस्ने ज्योती मगरलाई चिन्ने तमाम आदरणीय दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही नेपाल ए ओके हो र, ओके पिरतीमा दम छ भन्ने एल्बमबाट है।
गीत चाहिँ सुनौ है एउटा फेरि। हस्,
16 वर्षे जवानी भङ्ग भो, सम्झी सम्झी पापी मन दङ्ग भो, पिरतीमा दम छ मायालाई चाल पाई, पिरतीमा दम छ, ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ, ओइ ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ।
तपाईँको जोडी पक्कै पनि मिलोस्, चाँडो जमोस् कसै न कसैसँग। यति भन्दै अन्तिममा तपाईँको तर्फबाट तपाईँलाई मन पराउने सबैको लागि तपाईँको भनाइ।
खुसी रहनुहोस्, हेल्दी रहनुहोस् होइन है, त्यति नै हो।
यो छोटो समय रह्यो सिडनीको बसाइ अस्ट्रेलिया आउँदाखेरि, तर पनि यो समयमा पनि हामीलाई समय दिनुभयो, यसरी रमाइलो कुराकानी भयो, गीत सुनाइदिनु भयो प्रत्यक्ष रूपमा, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई पनि।
Thank you, thank you so much. हात त छोड्नु न।
मभन्दा हट चाहिँ तपाईँ रहेछ।
ए, उहाँ हुनुहुन्थ्यो ज्योती मगर, जो पछिल्लो क्रममा निकै चर्चाको विषय हुन त लोक गायिका भनेर चिने पनि उहाँलाई मोडल एक्ट्रेस भन्दा पनि फरक पर्दैन र पक्कै पनि उहाँको चर्चा परिचर्चा देश विदेशमा चारैतिर रहिरहेको छ। तपाईँलाई आजको कार्यक्रम नेपाल टक कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ। आजको कार्यक्रम नेपाल टकबाट प्रस्तुतामा मदन कोइराला अनि समस्त लाहुरी टेलिभिजन युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
This program is brought to you by
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
ABC Education and Migration, Galaxy Education and Migration Services,
हामीले भर्खरै सञ्चालनमा ल्याएको Eddy's Kitchen Campsie, New South Wales 231 Bemis स्ट्रिटमा हजुरहरू आउनुहोला।
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your Tax Agent,
Smart Tax and Accounting,
Function Events and Catering.
Third Eye Bistro and Bars.